Hello, welcome back to my YouTube channel. आजको भिडियोमा हामी लेमनको हाँगाहरूलाई कलमी गरेर कसरी नयाँ बिरुवाहरू उत्पादन गर्न सक्छौँ भनेर सिक्नेछौँ। कलमी गर्नको लागि फागुन अथवा चैतको महिना एकदमै बेस्ट हुन्छ। फागुनमा र चैतमा जति बेला पनि हामीले कलमी गर्न सक्छौँ। सबैभन्दा पहिला अब हामी माटोको तयारी गरौँ। माटोको लागि चाहिँ हामीले कोकोपिट छ भने कोकोपिट एकदमै राम्रो हुन्छ। यदि कोकोपिट छैन भने चाहिँ माटो र गोबर मिसाएर पनि बनाउन सक्छौँ, तर त्यसरी अलिकति बिरुवालाई इन्फेक्सन हुन पनि सक्छ, त्यही भएर सकेसम्म कोकोपिटको युज गर्नुहोला। अब यो कोकोपिटलाई पानीमा भिजाएर हल्का रसिलो बनाउनुहोला। अब एउटा चक्कु लिएर यो हाँगाको फेदनिर काटेर हामीले बोक्रा निकालेर फाल्नुपर्छ। यो काट्दाखेरि एकदमै क्लिन कट गर्नुहोला, दायाँ बायाँ चोट नलगाउनुहोला। अब यसरी बोक्रा फालेपछि यो भित्रको हरियोपना पनि खुर्किएर फालिदियो भने राम्रो हुन्छ। यो खुर्किँदा चाहिँ एकदम गहिरो गरी नफाल्नु होला, हल्का मात्र फाल्दा हुन्छ। अब यति गरिसकेपछि यसलाई हामीले माटोले ढाकिदिने हो। माटो अडाउनको लागि चाहिँ यदि तपाईँसँग कफीको कप छ भने यो कफीको कपलाई तल यसरी पुवाल पारेर काटेपछि यसमा हामीलाई माटो अडाउन सजिलो हुन्छ। अब यो कफीको कप राखेर हामीले माटो सजिलोसँग अडाउन सक्छौँ। यदि कफी कप छैन भने पनि त्यत्तिकै माटोले मजाले ढाकेर अनि प्लास्टिकले बेडिदिँदा पनि हुन्छ। अब माटो हालेर यो नहल्लिने गरेर राम्रोसँग कस्नुपर्छ। त्यसपछि हामी यसलाई प्लास्टिकले बेडिदिन्छौँ। अब प्लास्टिकले बेडिदिइसकेपछि यसमा घाम पर्नु हुँदैन, त्यही भएर घाम नपरोस् भन्नको लागि कालो प्लास्टिकले बेड्दा पनि हुन्छ। म चाहिँ यसलाई सिल्भर टेपले ऱ्याप गर्दैछु। अब कतैबाट पनि घाम नपर्ने अनि नहल्लिने गरेर सिल्भर टेपले ऱ्याप गरेपछि यसलाई हामीले यत्तिकै छोडिदिन्छौँ। 3 महिना भएपछि मैले यो खोलेर हेर्दैछु। अब हेर्न सक्नुहुन्छ हामीले गरेको कलमीको हाँगा कति राम्रो जरा पलाएको छ। मैले चाहिँ यो तपाईहरुलाई देखाउनको लागि यसरी माटो झारेर जरा देखाइदिएको हो। तपाईहरुले सार्दाखेरि चाहिँ यो माटो नझारिकन माटोमा लगेर त्यत्तिकै गाडिदिनु होला, यो एकदम राम्रोसँग सर्छ। यदि यो कलमीको बारेमा डिटेलमा बुझ्न चाहनुहुन्छ भने चाहिँ मैले योभन्दा अघिल्लो भिडियोमा यो हार्ड ब्रान्च, सेमी हार्ड ब्रान्चदेखि लिएर सम्पूर्ण कुराहरूको जानकारी दिएको छु। योभन्दा अघिल्लो भिडियोलाई पनि एकचोटि चेक गर्न सक्नुहुन्छ। अर्को भिडियोमा भेटौँला। Bye bye, take care.